गत शुक्रबार एक कार्यक्रमको बीच सार्वजनिक गरिएको चलचित्र शत्रुगतिको ट्रेलर युट्युबको ट्रेन्डिङ एकमा पर्न सफल भएको छ। यही चैत 9 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्र शत्रुगतिको निर्माण पक्षले सार्वजनिक गरेको कमेडी ट्रेलरमा नायिका प्रियंका कार्की पहिलो पटक प्रहरी इन्सपेक्टरको भूमिकामा देखिएकी छिन् भने दीपक राज गिरी उनको जोडीको रूपमा देखिएका छन्। त्यस्तै अर्का चर्चित हास्य कलाकार हरिवंश आचार्य र हास्य कलाकार तथा निर्देशक दिपाश्री निरौलालाई श्रीमान श्रीमतीको भूमिकामा देखाइएको छ। चलचित्रको सबै कलाकारहरूलाई समेटिएको उक्त ट्रेलरमा नायक पललाई छोराको भूमिकामा र वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठलाई केही युवतीहरूसँग रोमान्टिक मुडमा देखाइएको छ। निर्देशक प्रदीप भट्टराईको निर्देशनमा निर्मित चलचित्रको ट्रेलरमा कमेडीलाई भरपूर प्रयोग गरिएको छ। यसअघि निर्माण पक्षले सार्वजनिक गरेको चलचित्रमा समावेश गीत रूपै मोहनी र पिरतीको बर्कोले नेपाली चलचित्रका दर्शक श्रोताहरूको मन जितिरहेको अवस्थामा चलचित्रको उक्त ट्रेलर सार्वजनिक गरिएको हो। पहाडिया युवकको भूमिकामा देखिएका नायक पल शाह र मधेसी युवतीको भूमिकामा प्रस्तुत भएकी नायिका अचल शर्माको माया, प्रेम र विवाहमा बाधक बन्ने अरू पात्रहरूको वरिपरि चलचित्र निर्माण भएको सार्वजनिक गरिएको ट्रेलरबाट अनुमान लगाउन सकिन्छ। राजाराम पौडेल, किरण केसी, शिवहरि पौडेल, वसुन्धरा भूषाल लगायत कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र शत्रुगति महासञ्चारको ब्यानरमा किरण केसीको प्रस्तुतिमा निर्माण भएको छ भने हरिवंश आचार्यको कथा, दीपकराज गिरी र प्रदीप भट्टराईको पटकथा, हरिवंश आचार्य र प्रदीप भट्टराईको संवाद रहेको छ। चलचित्र निर्माण भएको लामो समयपछि यही चैत 23 गतेबाट प्रदर्शनीमा आउन लागेको चलचित्र हिरोजको ट्रेलरलाई आज राजधानीको राइजिङ मलमा एक कार्यक्रमको बीच सार्वजनिक गरिएको छ। चलचित्र निर्माण पक्षले केही दिन अघि मात्र सोही चलचित्रमा समावेश एक गीत कुनै पलको भिडियोलाई सार्वजनिक गरेको थियो। सार्वजनिक गरेको उक्त गीतले नेपाली चलचित्र प्रेमी दर्शक श्रोताहरूको मन जितिरहेको अवस्थामा निर्माण टिमले उक्त चलचित्रको ट्रेलर र अरू तीन गीत एकसाथ सार्वजनिक गरेको हो। बेरोजगारीको पीडा, महिला हिंसा, राजनीतिक विकृति, अन्याय विरुद्धको आवाजका साथै प्रेम कथा प्रस्तुत गरिएको चलचित्र हिरोजलाई द्वन्द्व निर्देशक एनबी महर्जनको निर्देशनमा निर्माण भएको छ। चलचित्रमा सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरलाई मुख्य भूमिकामा देख्न पाइने स्रोतले बताएको छ। अभिनेत्री पूर्णिमा लामाले निर्माण गरेको चलचित्र हिरोजमा नायिका करिश्मासँगै जयकिशन बस्नेत, पूर्णिमा लामा, मुकेश ढकाल, सञ्जोग राणा, नीलकृष्ण श्रेष्ठ, सैन प्रजापति, दिनेश डिसी लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। निर्देशक महर्जनको दावी अनुसार मनोरञ्जनका भरपूर खजानाले भरिएको उक्त चलचित्र जयलक्ष्मी फिल्म्सको ब्यानरमा प्रस्तुतकर्ता लक्ष्मी लामाको निर्माणमा निर्माण भएको छ। चलचित्रमा शिव ढकाल र रामशरण उप्रेतीको छायाङ्कन, कमल राई, कविराज गतराज र रामजी लामिछानेको नृत्य निर्देशन रहेको छ। झट्ट सुन्दा एउटै चलचित्र हो कि भन्ने लाग्ने दुई चलचित्रको यति बेला दुई भिन्न भिन्न स्थानमा छायाङ्कन तीव्र गतिमा भइरहेको छ। ती हुन् पुराना चलचित्र निर्माता निर्देशक कलाकार अशोक शर्माले लामो समयको विश्रामपछि निर्माण र निर्देशन गर्न लागेको चलचित्र जय भोलेको छायाङ्कन पूर्वका विभिन्न स्थानमा भइरहेको छ भने रूपेश तामाङको निर्देशनमा अरविन्द शाक्यको लगानी, दिनेश साई प्रस्तुतकर्ता रहेको र कार्यकारी निर्माता राजकुमार नगरकोटी र चक्र पाखरिन रहेको चलचित्र जय शम्भुको काठमाडौँमा धमाधम छायाङ्कन भइरहेको छ। 80% छायाङ्कन काठमाडौँ र बाँकी छायाङ्कन अन्नपूर्ण बेस क्याम्पमा गरिन लागेको चलचित्र जय शम्भुको यति बेला चलचित्र विकास कम्पनी बालाजुमा द्वन्द्वको दृश्य छायाङ्कन भइरहेको छ। स्रोतका अनुसार चारवटा क्यामेरा प्रयोग गरेर भव्य सेटमा एक्सनको छायाङ्कन भइरहेको चलचित्रको द्वन्द्वको दृश्यको लागि 3वटा पुरानो कार र एउटा जीप नै खरिद गरेर प्रयोग गरिरहेको पनि बताइएको छ। श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको उक्त चलचित्रबाट एक्सनमा नयाँ शैलीको सुरुवात हुने निर्माण पक्षले दावी गरेका छन्। चलचित्र जय शम्भुमा प्रशान्त ताम्राकर, अनुप विक्रम साई र वर्षा शिवाकोटीको मुख्य भूमिका रहनेछ भने अशोक शर्माको चलचित्र जय भोलेमा खगेन्द्र लामिछाने, स्वस्तिमा खड्का, सौगात मल्ल, वसुन्धरा भूषाल, बुद्धि तामाङ, सलोन बस्नेत, राजाराम पौडेल, रामचन्द्र अधिकारी लगायत कलाकारहरूको अभिनय रहेको छ। गत फागुन 4 गतेबाट प्रदर्शनमा आई सफलतापूर्वक प्रदर्शनीको तेस्रो सातामा प्रवेश गरेको नायिका श्वेता खड्काले निर्माण गरेको चलचित्र कान्छीले नेपाली चलचित्र प्रेमी दर्शकहरूको राम्रो साथ र माया पाउन सफल भएको छ। श्रीमान श्रीकृष्ण श्रेष्ठको निधनपछि नायिका श्वेताले निर्माण गरेको चलचित्र कान्छीले नेपाली चलचित्रको बजारमा राम्रै चर्चा र व्यापार व्यवसाय पनि गर्न सफल भइरहेको समयमा केही चलचित्रकर्मी र मिडियाले कान्छीको व्यापारलाई लिएर विभिन्न टीका टिप्पणी गरेपछि नायिका तथा निर्माती श्वेताले आफ्नो फेसबुक मार्फत एक स्ट्याटस लेख्दै जवाफ दिएकी छिन्। उनले लेखेकी छिन्, हिजो मेरो सिउँदोको सिन्दुर पुछिँदा म प्रति सहानुभूतिका अनेकन शब्दहरू प्रकट गर्ने मेरै फिल्म नगरीका धेरै सहकर्मीहरूको वास्तविक अनुहार कान्छी फिल्म पर्दामा उत्रने बित्तिकै उनीहरूको वास्तविक अनुहार पनि छर्लङ्गै भएको छ। दर्शकहरूबाट कान्छीले तेस्रो सातामा पनि उकालो चढिरहँदा मैले हिजोका दिनमा म प्रति सहानुभूतिका शब्द व्यक्त गर्नेहरूको मलिन अनुहारलाई म यतिखेर पढिरहेकी छु। आँसु बेचेर फिल्मको प्रमोसन गरेको भनेर मलाई आरोप लगाउनेहरूप्रति दर्शक दीर्घाको अपार माया र साथले नराम्रै झट्का दिइरहेको महसुस गरेकी छु।
यो फिल्म दर्शक दीर्घाको माया पाउन बनाएकी थिएँ, जुन मैले प्राप्त गरेँ। मलाई अझ पनि प्रश्न गरिन्छ कान्छीले कति कमायो भनेर। म यो प्रश्नकर्ताहरूलाई कान्छी हेर्ने दर्शक दीर्घा समक्ष यही प्रश्न तेर्स्याउन अनुरोध गर्न चाहन्छु र दर्शक दीर्घाको प्रतिक्रियालाई जस्तोको त्यस्तै सम्प्रेषण गरिदिनु हुन समेत अनुरोध गर्न चाहन्छु। मैले कान्छीबाट के पाएँ, के कमाएँ र कति कमाएँ यसको विवरण दिइराख्नुपर्छ भन्ने मलाई लाग्दैन, किनकि सिने जगत आफै बोल्छ अनि अहिलेको फिल्मी माहौल आफैले यसको जवाफ दिइरहेको छ। एकाध व्यक्तिले कान्छी असफल भएको प्रचार प्रसार गर्ने प्रयास गरेको पनि यसै अवधिमा देखियो। कुनै पनि फिल्मको सफलता र असफलताको निर्णय गर्ने जिम्मा दर्शकको हो। हामीले त मात्र फिल्म बनाउने हो र दर्शकको पोल्टोमा सुम्पिने हो। त्यसपछिको निर्णय भनेको भगवान सर र दर्शकले गर्ने गर्दछन्। अत कान्छीले तेस्रो सातासम्म आइपुग्दा दर्शक दीर्घाबाट पाएको माया र साथ नै मेरो लागि सबैभन्दा ठुलो सफलता हो। अझ कान्छीप्रतिको क्रेज उस्तै छ। देशमा मात्र होइन विदेशमा पनि नेपाली जमातले कान्छीलाई हेर्ने निकै उत्सुक भइरहेको अनगिन्ती प्रतिक्रिया पाइरहेकी छु। म मेरा दर्शकहरूप्रति आजको दिनसम्मको यो साथ, सुझाव र अपार मायाको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। जसले कान्छी हेर्न छुटाउनु भएको छ उहाँहरूलाई नजिकको हलमा गएर हेरिदिन अनुरोध समेत गर्न चाहन्छु। तपाईहरू हुनुहुन्छ र त हामी छौँ, तपाईहरू बिना त हामी रित्तो र अपुरो। जय कान्छी। नेपाली चलचित्रको बजारमा कुनै चलचित्र निर्माण भएर प्रदर्शनीमा आइसकेको बेलामा पनि चर्चामा आउन असफल भइरहेको समयमा नृत्य निर्देशनबाट निर्देशन यात्रामा फड्को मारेकी निर्देशक रेनेसा राईको डेब्यू निर्देशनमा निर्माण भइरहेको चलचित्र इन्टु मिन्टु लन्डनको यति बेला चर्चा चुलिँदो छ। सुरुमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई चलचित्रको छायाङ्कनको लागि बेलायत जानको लागि नायिका साम्राज्ञीलाई बेलायती दूतावासले दुई दुई पटक भिसा नदिएपछि नायिका साम्राज्ञी र चलचित्र इन्टु मिन्टु लन्डनको चर्चा चलेको थियो भने अब यो चलचित्र निर्माण हुन्छ कि हुँदैन भन्ने खालको पनि बहस हुन थालेको थियो। अहिले कि हड्केक नायिका साम्राज्ञी अभिनीत चलचित्र इन्टु मिन्टु लन्डन अहिले फेरि चर्चामा रहेको छ। कारण हो चलचित्रमा समावेश गीतको लिरिकल भिडियो र नायिका साम्राज्ञी र नवनायक धीरज मगरको रोमान्टिक अवतारका केही तस्बिरहरू। चलचित्रको छायाङ्कन नसके पनि यति बेला नेपाली चलचित्रको बजार र नेपाली चलचित्र प्रेमी दर्शकहरूमा यो चलचित्रलाई लिएर उत्सुकता बढेको छ। रेनेसा बान्तवा राईले निर्देशन गरिरहेको चलचित्रको सार्वजनिक गरेको एक अडियो गीत हाई भएन बोलको लिरिकल अडियोमा स्वप्न सुमनको शब्द, सङ्गीत र स्वर छ, जो अहिले युवा पुस्तामा निकै लोकप्रिय रहेका छन्। प्रभु शमशेर जबरा र प्रज्वल शमशेर जबराले निर्माण गरिरहेको उक्त चलचित्रको छायाङ्कन यति बेला तीव्र गतिमा भइरहेको छ। आशा गरौं नेपाली चलचित्रको बजारमा नृत्य निर्देशन विधामा जसरी राम्रो छाप छोड्न सफल भएकी थिइन् त्यसै गरी नै निर्देशकको पाटोमा पनि सफल हुन्। बुढा सुबा म्युजिकको तर्फबाट निर्देशक रेनेसा र इन्टु मिन्टु लन्डनको टिमलाई शुभकामना। माओवादी अध्यक्ष पुष्पकमल दाहाल, पूर्व राजा ज्ञानेन्द्र शाह, एमाले अध्यक्ष केपी ओली लगायत नेताहरूको क्यारिकेचर गरेर नेपाली दर्शकमा लोकप्रिय बन्दै देश विदेशको कार्यक्रममा व्यस्त रहँदै आएका नेपालका चर्चित हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेल विश्वका उत्कृष्ट 18 कमेडियनको सूचीमा पर्न सफल भएको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेलले पछिल्लो समय ट्रम्पको नक्कल गरेसँगै अन्तर्राष्ट्रिय जगतमा ख्याति कमाएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नक्कल गर्नेहरूलाई मात्र समावेश गरिएको उक्त 18 जनाको सूचीमा कलाकार मनोज गजुरेल पनि पर्न सफल भएको बताइएको छ। कलाकार मनोज गजुरेललाई बुढा सुब्बा म्युजिकको तर्फबाट बधाई तथा शुभकामना। चर्चित द्वन्द्व निर्देशक राजेन्द्र खड्कीलाई पूर्वपक्षका लागि कारागार चलान गरेको समाचार प्राप्त भएको छ। द्वन्द्व निर्देशक तथा कलाकार राजेन्द्र खड्कीलाई जिल्ला अदालत काठमाडौँका न्यायाधीश टेकनारायण पौडेलको इजलासले शुक्रबार खड्कीलाई पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएसँगै अहिले उनलाई केन्द्रीय कारागार सुन्धारामा राखिएको पनि बताइएको छ। समाचार स्रोतका अनुसार 12 नेपालीलाई कराते गुरुको डकुमेन्ट्री बनाउने भन्दै कोरिया लगेको र उक्त डकुमेन्ट्री निर्माणको लागि गएका नेपालीहरू उतै लुकेर बसेपछि कोरियन दूतावासको उजुरीमा द्वन्द्व निर्देशक खड्कीलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीबाट गत माघ 25 गते काठमाडौँको ठमेलबाट पक्राउ परेका थिए। यति बेला प्रहरी हिरासतमा रहेका द्वन्द्व निर्देशक खड्कीले नेपालीहरूलाई कोरिया लगेको स्वीकार गरेको र अन्य कलाकारहरूले पनि यस्तै प्रकारको काम गरेको थाहा पाएपछि आफूले पनि सोही किसिमको काम गरेको बयान दिएको पनि समाचार स्रोतले बताएको छ। पछिल्लो समय नेपाली चलचित्रको बजारमा एकपछि अर्को गर्दै हास्य प्रधानमा आधारित र निर्माण भएको कमेडी चलचित्रहरू प्रदर्शनमा आई राम्रै व्यापार व्यवसाय गर्दै नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जितिरहेको अवस्था रहेको छ। यसैलाई निरन्तरता दिने क्रममा यो साताबाट नायिका केकी अधिकारी र नायक अनुविक्रम साईको मुख्य भूमिका रहेको चलचित्र हुर्रे प्रदर्शनीमा आउँदैछ। कमेडीलाई मुख्य कथावस्तु बनाएर रमाइलो तरिकाले प्रस्तुत गरिएको चलचित्र हुर्रेको ठेकीमा दही बोलको गीत यति बेला चर्चामा रहन पनि सफल भइरहेको छ। निर्देशक एम थापाको निर्देशनमा निर्मित उक्त चित्रमा केकी अधिकारीदेखि हास्य कलाकार राजाराम पौडेल, नायक अनुप विक्रम शाही, अंकित खड्का, संगीता नापित लगायत कलाकारहरूको अभिनय रहेको छ। नायिका केकीलाई चलचित्रमा केटा फसाउने युवतीको भूमिकामा देख्न पाइनेछ। पशुपति क्षेत्रमा खिचिएको चलचित्रलाई लिएर यतिबेला चलचित्रको निर्माण टिम कलाकारहरू उत्साहित रहेको बताइएको छ। प्रदर्शनको सङ्घारमा रहेको चलचित्रकी नायिका केकीले सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्ने क्रममा चलचित्र हुरेमा यसअघि निर्वाह गरेका भूमिकाभन्दा बिल्कुलै फरक रहेको र पशुपति मन्दिरमा फुल बेच्ने मेनकाको भूमिकामा प्रस्तुत भएको पनि बताएकी छिन्। साथै जसलाई दुई अर्थ बोल्न एकदमै मनपर्छ बताएकी छिन्। साथै उनले बताएकी छिन् कि दुई अर्थ बोले पनि अपाच्य हुने शब्द चाहिँ चलचित्रमा नरहेको खुलाएकी छिन् भने उनले उक्त क्यारेक्टरलाई न्याय गर्नकै लागि र दुई अर्थ संवाद बोल्न सजिलो होस् भन्नका लागि कलाकार राजाराम पौडेलसँग बढी समय बिताएको पनि बताएकी छिन्। त्यसैगरी चलचित्रमा पण्डित महाराज बनेका ह्यान्डसम भिलेन अनुप विक्रम शाहीले पनि आफ्नो क्यारेक्टरलाई न्याय गर्नकै लागि कपाल मुण्डन गरेको बताएका छन्। निर्देशक मिलन चाम्सको निर्देशनमा निर्मित चलचित्र लिलीबिलीको आज ट्रेलर सार्वजनिक भएको छ। लन्डन, स्कटल्यान्ड, टर्कीको इस्तानबुल र नेपालमा छायाङ्कन गरिएको उक्त चलचित्रको निर्माण घोषणा कार्यक्रमको दिनदेखि नै चर्चामा रहेको छ। चैत्र 30 गतेबाट प्रदर्शनमा आउने चलचित्र लिलीबिलीको निर्माण टिमले यसअघि स्कटल्यान्डमा छायाङ्कन गरिएको चल्नै छाड्छ टुकटुकी र घुम्न जाउन इन्जिन गाडीमा बोलको गीतको भिडियो सार्वजनिक गरेको थियो भने जुन गीत अहिले नेपाली चलचित्रको बजारमा चर्चामा रहेको छ। चल्नै छाड्छ ढुकढुकी गीतको भिडियोमा राजकुमार सेठको शब्द, सङ्गीतकार एलिस कार्कीको सङ्गीत रहेको छ। गायक प्रताप दास र गायिका मेलिना राईको आवाज रहेको उक्त गीतको भिडियोमा नायक प्रदीप खड्का र नवनायिका जसिता गुरुङमाथि फिचरिङ गरिएको छ। भिडियोमा नायक प्रदीप र नायिका जसिताको रोमान्स पनि देख्न पाइनेछ। निर्देशक मिलन चाम्स निर्देशित चलचित्र लिलीबिलीमा प्रदीप खड्का, नायिका प्रियङ्का कार्की, नवनायिका जसिता गुरुङ, अनुप विक्रम शाही लगायत कलाकारहरूको अभिनय रहेको छ।
ओइ यसरी नहेर है, लप्पला फेरि।
केटो सोझो होला भनेको त बाङ्गो पो देख्छु त।
I love you. Please try to understand, babe.
जब कहीँ कतै कोही आफ्नो आभास दिने भेटिन्छ, तब त्यो भेटमा नयाँ कथा लेखिन्छ।
केही बाँकी रहेन अब तिमी गएपछि।
पुनर्जन्म हुन्छ या हुँदैन त्यो त मलाई थाहा छैन, तर यति चाहिँ थाहा छ, जीवन एकचोटिलाई हुन्छ र यही जीवन हजार पुनर्जन्म जसरी जिउनुपर्छ।
तिमीसँग बिताएका ती पलहरू म जिन्दगीभर भुल्ने छैन।
सायद तिमीसँग अब मेरो भेट कहिले पनि नहोला।
फिगर कोकाकोला नायिका अशिष्मा नकर्मी पनि विवाह बन्धनमा बाँधिन लागेको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार माघी विवाह गर्न लागेकी नायिका अशिष्माको नवीन प्रधानसँग यही फागुन 28 गते विवाह हुन लागेको पनि बताइएको छ। स्रोतले बताए अनुसार चार्टर्ड एकाउन्टेन्ट प्रधान काठमाडौँ मध्य बानेश्वरका स्थानीय रहेको र उनी अमेरिकामा बस्दै आइरहेको पनि बताइएको छ। समाचार स्रोतलाई नायिका अशिष्माले बताए अनुसार अमेरिकामै बस्ने धर्म भाइसँग साथी रहेका नवीनसँगको छोटो चिन्जानमा विवाह हुन लागेको बताएकी छिन्। फिगर कोकाकोला गर्ल नायिका अशिष्माले चलचित्र अन्तरालबाट नेपाली रजतपटमा डेब्यू गरेकी थिइन् भने उनी आफै निर्माता भएर नेवारी चलचित्र लाखे भाजुको निर्माण समेत गरिसकेकी छिन्। नायिका अशिष्मालाई बुढा सुब्बा म्युजिकको तर्फबाट हार्दिक शुभकामना। गायिका रेखा शाहको गायन यात्रा 25 वर्ष पूरा गरेको अवसर पारेर अन्तर्राष्ट्रिय नारी दिवसको दिन एकल गायन कार्यक्रम हुन लागेको समाचार प्राप्त भएको छ। दरबारमार्ग स्थित होटल याकेनेटीमा यही फागुन 24 गतेका दिन उक्त कार्यक्रम हुन लागेको पनि बताइएको छ। समाचार स्रोतका अनुसार गायिका शाहले स्थापना गरेको सामाजिक संस्था रेखा शाह फाउन्डेसनले आयोजना गर्न लागेको उक्त कार्यक्रमको सम्पूर्ण तयारी पूरा भइसकेको र कार्यक्रममा गायिका शाहले आफ्ना गीतसहित अन्य अग्रज स्रष्टा शान्ति ठटाल, डेजी बराइली, अरुणा लामा, नारायण गोपाल, तारादेवी, सरोज गोपाल लगायत गायक गायिकाहरूको करिब 1.5 दर्जन गीतहरू गाउन लागेको पनि बताइएको छ। युगल गायनमा गायिका शाहलाई गायक सुरज कुमार थापाले साथ दिने बताइएको छ। शास्त्रीय सङ्गीतमा सिनियर डिप्लोमा अध्ययन गरिरहेकी गायिका शाहले यसअघि the line, आकृति, स्मृति जस्ता गीत एल्बमहरू नेपाली गीत सङ्गीतको बजारमा ल्याइसकेकी छिन् भने उनले गाएका गीतहरू तिमीलाई केही हुँदैन होस्, एक दिन तिमी फर्किआउनेछौ, नजिक छौ तिमी, तिमी बिना म एक्लै, पोखु भने, सिमसिमे पानीमा लगायतका गीतहरू चर्चित रहेका छन्। यस वर्ष प्रदर्शनमा आई व्यापार व्यवसाय पनि राम्रै गर्न सफल चलचित्र 2 रुपैयाँको सिक्वेल निर्माण हुने खबरले नेपाली चलचित्रको बजार तातिरहेको समयमा चलचित्र 2 रुपैयाँकै निर्माण टिमले नयाँ चलचित्र डामाडोल बनाउन लागेको समाचार प्राप्त भएको छ। हाल स्क्रिप्टको काम भइरहेको उक्त चलचित्र डामाडोलको निर्माण युनिट 75 सालको वैशाख 15 गतेबाट फ्लोरमा जान लागेको पनि समाचार स्रोतले बताएको छ। आसिफ र निश्चल बस्नेतको मुख्य भूमिका रहने उक्त चलचित्रका लागि अन्य कलाकारहरू भने छनौट हुन बाँकी रहेको बताइएको छ। समाचार स्रोतका अनुसार G21 pictures र ब्ल्याक हर्स प्रोडक्सनको ब्यानरमा निर्माण हुन लागेको उक्त चलचित्र डामाडोललाई चलचित्र 2 रुपैयाँकै फिल्म निर्देशक असीम शाहले निर्देशन गर्न लागेको र चलचित्र फ्लोरमा जानु अगावै उक्त चलचित्रको निर्माण टिमले प्रदर्शनी मिति पनि तय गरिसकेको छ। चलचित्रका निर्देशक शाहका अनुसार उक्त चलचित्र डामाडोल वर्ष 2075 को असोज 5 गतेबाट प्रदर्शनमा आउने बताइएको छ। दर्शक तथा सञ्चारकर्मीसँग भेटघाट गर्ने उद्देश्यको साथै चलचित्रको प्रचार प्रसारको लागि चलचित्र शत्रु गतेको निर्माण टिमले मोफसल यात्रा सुरु गरेको छ। चलचित्रमा समावेश गरिएको गीतहरू रूपै मोहनी र पिरतीको बर्को बोलको गीत र निर्माण पक्षले सार्वजनिक गरेको चलचित्रको कमेडी ट्रेलरको कारण चर्चामा रहेको यस वर्षको प्रतीक्षित चलचित्र शत्रु गतेको मोफसल यात्रालाई निर्माण पक्षले मह शत्रु गते यात्रा 2074 नाम दिएको छ। उक्त मह शत्रु गते यात्रामा कलाकार हरिवंश आचार्य, किरण केसी, शिवहरि पौडेल, पल शाह, आचल शर्मा र जुनु रिजाल काफ्ले लगायतका कलाकारहरूको सहभागी रहेको छ। 23 गतेदेखि 30 गतेसम्म चल्ने उक्त महशत्रु गते यात्रामा स्थानीय दर्शकलाई विभिन्न प्रस्तुति दिएर मनोरञ्जन दिइने बताइएको छ। समाचार स्रोतका अनुसार महशत्रु यात्रा 23 गते हेटौँडा, 24 गते नारायणगढ, 25 गते बुटोल, 26 गते पोखरा, 28 गते बिर्तामोड, 29 गते दमक र 30 गते इटहरीमा सम्पन्न हुने पनि बताइएको छ। महासञ्चारको ब्यानर र प्रस्तुतकर्ता किरण केसीको प्रस्तुतिमा निर्माण भएको चैत 9 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र शत्रु गतेमा हरिवंश आचार्यको कथा, निर्देशक प्रदीप भट्टराई र दीपकराज गिरीको पटकथा, निर्देशक भट्टराई र कथाकार कलाकार हरिवंश आचार्यको संवाद, दीर्घ गुरुङको छायाङ्कन, मित्र गुरुङको सम्पादन रहेको छ। दीपकराज गिरी, दिपाश्री निरौला, नरेन्द्र कंसाकार, शिवहरि पौडेल, यशोदा श्रेष्ठ र रमिला आचार्य निर्माता रहेको चलचित्र शत्रु गतेमा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, वसुन्धरा भूषाल, दीपकराज गिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, पल शाह, आचल शर्मा, राजाराम पौडेल, प्रमेश रञ्जन लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। नेपाल चलचित्र विकास बोर्डको अध्यक्ष निकिता पौडेलको अध्यक्षतामा बसेको बैठकले पुरानो प्रविधिबाट निर्माण गरिएको पुराना चलचित्रलाई डिजिटाइजेसन तथा रेस्टोरेसन गर्ने भएको छ। नेपाल चलचित्र विकास बोर्डले पुराना नेपाली चलचित्रहरूको संरक्षण र सुरक्षित गर्ने उद्देश्यले पहिलो चरणमा चलचित्र आमा लगायतका अन्य 12वटा नेपाली चलचित्रलाई डिजिटाइजेसन गर्न लागेको बताइएको छ। समाचार स्रोतका अनुसार पुराना रिल प्रविधिबाट निर्माण गरिएको चलचित्रहरू खुइलिएर नष्ट भएर जान सक्ने भएकोले पुराना चलचित्रहरूलाई नयाँ डिजिटल प्रविधिमा रूपान्तर गरी संरक्षण गर्न लागेको बोर्डका अध्यक्ष निकिता पौडेलले जानकारी दिएकी छिन्। स्रोतका अनुसार डिजिटाइजेसन भएपछि पुराना प्रविधिबाट बनेका सबै 16 mm र 35 mm का चलचित्रहरू नयाँ प्रविधि 2K र 4K फर्मेटमा हेर्न सकिने बताइएको छ। साथै नेपाली चलचित्रले निर्माण थालनी गरेको 50 वर्ष पुरा गरेको स्वर्णकालको उपलक्ष्यमा सप्ताहव्यापी रूपमा ती चलचित्रहरूलाई फिल्म फेस्टिभलको रूपमा प्रदर्शन गरिन लागेको र नेपाली चलचित्रको गौरवमय इतिहासलाई सर्वसाधारणसम्म पुर्याउने उद्देश्यले चलचित्र सङ्ग्रहालय स्थापना पनि गरिन लागेको चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलले बताएकी छिन्। फागुन 1 गतेबाट छायाङ्कन सुरु गरिएको चलचित्र जय भोलेको छायाङ्कन सम्पन्न भएको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार इलाम र बिर्तामोड आसपास क्षेत्रमा छायाङ्कन गरिएको उक्त चलचित्रको सम्पूर्ण छायाङ्कन 3 सातामै सकिएको र यतिबेला चलचित्रको निर्माण युनिट छायाङ्कन सकेर काठमाडौँ फर्किसकेको पनि बताइएको छ। निर्माण पक्षले सोचेभन्दा अगाडि नै छायाङ्कन सकिनुमा मौसमले साथ दिनुका साथै चलचित्रमा आबद्ध कलाकारहरू पर्फेक्ट रहेको कारणले गर्दा चलचित्रको छायाङ्कन तोकिएको समयभन्दा निकै अगाडि सकिएको चलचित्रका निर्माता तथा निर्देशक अशोक शर्माले बताएका छन्। खगेन्द्र लामिछाने, सौगात मल्ल, बुद्धि तामाङ, स्वस्तिमा खड्का, राजाराम पौडेल लगायत कलाकारहरूको अभिनय रहेको चलचित्र जय भोलेमा पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको छ भने चलचित्र आउँदो दशैंमा प्रदर्शनमा आउने पनि निर्माण पक्षले घोषणा गरेको छ।
यही शुक्रबार फागुन 25 गतेदेखि प्रदर्शनमा आउन तयारी अवस्थामा रहेको चलचित्र मङ्गलमको यति बेला प्रचार प्रसारलाई तीव्र पारिँदै गइरहेको अवस्थामा सोही चलचित्रमा समावेश गीत पर्ख पर्ख मायालुलाई युट्युबमा 1 करोड पटक हेरिएको छ। चलचित्र प्रदर्शनमा आउनु 2 दिन अगाडि मात्रै उक्त गीतले युट्युबमा 1 करोड भ्युज पाउन सफल भएको हो। सङ्गीतकार दीपक शर्माद्वारा सङ्गीतबद्ध उक्त गीतमा सङ्गीतकार शर्माकै शब्द र गायक कृष्ण काफ्ले र गायिका बिन्दु परियारको स्वर रहेको छ। नायिका शिल्पा पोखरेल र नायक पुष्प खड्कामाथि छायाङ्कन गरिएको उक्त गीतको भिडियोलाई नृत्य निर्देशक कविराज गहतराजको नृत्य र विष्णु कल्पित घिमिरेको छायाङ्कन रहेको छ। पारिवारिक प्रेम कथामा आधारित रहेर निर्देशक नवल नेपालको निर्देशनमा निर्मित चलचित्र मङ्गलममा नायिका शिल्पा पोखरेल, पुष्प र पृथ्वीराज प्रसाईको साथमा वरिष्ठ अभिनेता निर शाह, अभिनेत्री मिथिला शर्मा र अतिथि भूमिकामा अहिलेकी स्टार नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह लगायत कलाकारहरूको अभिनय रहेको छ।
सुभाष गिरी र भुवन केसीले निर्माण गरेको चलचित्र क्री यति बेला हलबाट उत्रिसकेको छ, तर चलचित्रमा समावेश एउटा गीतमाथि लफडा सुरु भएको छ। पुरानो चलचित्र निर्माता तथा निर्देशक शम्भु प्रधानले आफ्नो पुरानो चलचित्र सम्झनाको गीतबाट क्रीमा चोरी गरिएको भन्दै प्रहरीमा उजुरी दिन पुगेका छन्। सम्झनाको उकालीमा अघि अघि बोलको गीतलाई बिना अनुमति क्रीमा समावेश गरिएको उनले आरोप लगाएका छन्। क्रीका निर्माता भुवन केसी र सुभाष गिरी विरुद्ध उजुरी लिएर करिब 10 दिन अगाडि शम्भु महानगरीय प्रहरी परिसर टेकुमा पुगेका थिए भने डीएसपी मोहन थापाले उजुरी दर्ता नगरी दुवै पक्षलाई बोलाएर मिलाउने प्रयास गरेका थिए। उक्त गीत चोरीको आरोप लागिसकेपछि गायक तथा संगीतकार अल्मोडा राणा उप्रेतीलाई तेस्रो पटक गीत तथा संगीत चोरीको आरोप लागेको हो। यसअघि फ्यान्टास्टिक वन्डरफुल र पुरानो लोकगीत पानी पर्यो असिना झर्यो चोरीको आरोप खेपेका अल्मोडाले क्रीको उकालीमा अघि अघि सँगै चोरीको आरोप ह्याट्रिक गरेका छन्। वरिष्ठ निर्माता तथा निर्देशक शम्भु प्रधान आफ्नो चलचित्र सम्झनाको गीत क्रीमा चोरी गरिएको भन्दै प्रहरीमा उजुरी दिएपछि उक्त गीतमा ओरिजिनल म्युजिक भनेर रञ्जित गजमेरलाई क्रेडिट दिएको छ भने रिमेक म्युजिकमा अल्मोडा राणा उप्रेतीको नाम छ। यसैगरी रिमेक लिरिसिस्टमा अल्मोडा र सबिन एकतारेको नाम रहेको छ। आफ्नो गीत चोरेकै कारणले क्री राम्रो व्यापार गरेको भन्दै उनले चलचित्रले उठाएको पैसा मध्ये आधा आफूले क्षतिपूर्ति रूपमा पाउनुपर्ने जिकिर गरेका छन्। उजुरीमा पनि उनले यही माग गरेका छन्। डीएसपी थापाले भने गीतका मूल सर्जक रञ्जित गजमेरलाई लिएर आए मात्र उजुरी दर्ता गर्ने बताएका छन् भने दार्जिलिङवासी सङ्गीतकार गजमेर यति बेला काठमाडौँमै छन्। पोखरामा एउटा सम्मान ग्रहण गर्ने क्रममा नेपाल आएका उनी भोलि गजमेरलाई साथ लिएर आफू टेकु जाने र उजुरी दिने शम्भु प्रधानले बताउनु भएको छ। यस विषयमा क्रीका निर्माता गिरी गीतको सानो अंश कपी गरिएको स्वीकारे भने भुवन केसीको प्रस्तावमा यो अंश राखिएको उनको भनाइ छ। चैत्र 2 गतेबाट रिलिज हुन लागेको चलचित्र पञ्चायत अर्ग्यानिक चलचित्र भएको यसको निर्माण पक्षले बताएको छ। चलचित्रको रिलिज मिति नजिकै जाँदा यसको युनिट मोफसलमा दौडमा छ भने चलचित्रको बारेमा जानकारी दिन चितवनमा आयोजना गरिएको एक पत्रकार सम्मेलनमा बोल्दै यसका निर्देशक शिवम अधिकारीले ऐतिहासिक र मौलिक खालको चलचित्र बनेको भन्दै दर्शकको माया पाउनेमा विश्वास व्यक्त गरे। चलचित्रका मुख्य कलाकार सरोज खनालले लामो समयसम्म अभिलेख गरेर राख्न सकिने चलचित्र बनेको दावी गरे। उनले चलचित्र अर्ग्यानिक विषयमा बनेको बताए भने नायिका निता ढुङ्गानाले चलचित्रको कथा मौलिकपन र आफ्नोपन भएको बताइन्। उनले गर्व गर्न लायकको चलचित्र बनेको भन्दै दर्शकले रुचाउनेमा आशावादी रहेको कुरा पनि व्यक्त गरेकी छिन्। यस्तै चलचित्रका निर्माता गणेश गिरीले मुख्य कलाकारले काम गरेको र पैसा पनि नलिएको यो चलचित्र सबैको साझा भएको बताए। चलचित्र लिलीबिलीको ट्रेलर ट्रेन्डिङ 1मा आएको छ।
त्यो डाँडामा चढेर ओइ फलाना I love you भन्न मन छ।
नायक प्रदीप खड्का र नायिका Jasita Gurung स्टार रहेको चलचित्रमा ट्रेलर अपलोड भएको 2 दिनमा पहिलो स्थानमा आएको हो।
अनि तिम्रो कुनै त्यस्तो स्पेसल सपना?
मेरो लागि पनि कुनै केटीले गीत गाए हुन्थ्यो जस्तो लाग्छ।
मिलन चाम्स निर्देशित चलचित्र लिलीबिलीमा प्रदीप र जसितासँगै नायिका प्रियङ्का कार्की, नायक अनुप विक्रम शाही र अर्का नायक सबिन श्रेष्ठको अभिनय रहेको छ भने चैत्र 30 गतेबाट प्रदर्शनमा आउने लिलीबिलीको प्रोमोलाई हालसम्म 3,80,000 भन्दा बढीले हेरिसकेका छन्। चलचित्रमा निर्देशक चाम्स, वितरक गोविन्द शाही र निर्माता सुदीप खड्काको संयुक्त लगानी रहेको छ।
बदमास भमरो, he's no more. ओ Leela Devi, whisky र स्कच हाम्रो बच्चाहरूको नाम मन परेन? One more please. ओ Leela Devi, किन रोइरहेको?
म नरहेको हुन्छ।
तिम्रो र मेरो पहिल्यै किन भेट भएन?
राम्रो कुराहरू मुस्किलले भेटिन्छ।
ओइ यसरी नहेर है, लप्पर्ला फेरि।
केटो सोझो होला भनेको त बाङ्गो पो देख्छु त।
I love you. Please try to understand me.
जेठ 11 गते प्रदर्शन मिति तोकेको चलचित्र ब्ल्याकको चङ्गा जस्तै बोलको गीत एक कार्यक्रमबीच सार्वजनिक गरिएको छ। नायक आकाश श्रेष्ठ र नायिका आँचल शर्माको प्रमुख भूमिका रहेको चलचित्रको गीतमा साथीहरू बीचको प्रेम र रमाइलो क्षणलाई रोमाञ्चक ढङ्गले प्रस्तुत गरिएको छ। सार्वजनिक गीत चङ्गा जस्तैमा स्वर, शब्द र सङ्गीत प्रतीक पौडेलको रहेको छ भने रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। चलचित्र आसमा पाण्डेले निर्माण गरेकी हुन् भने प्रदीप श्रेष्ठको निर्देशन रहेको छ। जुन गीतलाई बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ।
तेरो छेउमा बिउझो बौचाको नामसँगै तनी उठे हर दिन हर रात बात मार्दै छोड्देऊ यो संसारलाई पछाडि, तेरो साथ तेरो हात समाउँदै हराइदेऊ यो दुनियाँबाट। किनकि चङ्गा जस्तै मान्छे तैँले गर्दा भएको दङ्ग मग्ग मन यो तेरो लागि भएको, सुसेली नै आँखा तेरो लागि बगेको, जिन्दगी नै बाखा तैँले गर्दा भएको। झुम्न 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 थाले म अब त घुम्न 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 थाले म। एक्लो परेको